सो फ्याफुल्ला टासी देलेक। विशेष सूचना सम्पूर्ण धर्मप्रेमी तथा भक्तजनहरूलाई, यो 2025 महिनाको मार्च महिनाको 14, 15, 16 तारिकको दिन यहाँनिर गोलाघाट सरुपथार नाउजान कुईरिगाउ 1 नम्बर कुईरिगाउ पेमा छोइलिङ गुम्बामा हामीले विश्व शान्ति पूजा आयोजन गरेको छौँ। अनि विशेष गरी सबैलाई यो निमन्त्रण छ, हजुरहरू सबैजना जति पनि धर्मप्रेमी भक्तजनहरू हुनुहुन्छ विश्वभरि छरेर बस्नुभएको, उहाँहरूको सुशान्तिको लागि यो विश्व शान्ति पूजा गरिएको हो। त्यसर्थ सम्पूर्ण हाम्रो असम राज्यमा बसोबास गर्ने जति पनि तामाङ सन्तान र बौद्ध मार्गीहरू लगायत अन्य अन्य धर्मका जति पनि जजमानहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले हार्दिक निमन्त्रण गर्न चाहन्छौँ कि यो विश्व शान्ति पूजामा हजुरहरू सबैजना यहाँ आएर यो पूजाको अवसरमा लाभ उठाउनुहोला। आफ्नो आफ्नो दुःख कष्ट र रोग व्याध अनि साथै आफ्नो चिरञ्जीवीको जुन चाहिँ एउटा कामना गर्नुको लागि हजुरहरू आफ्नो आफ्नो यो पूजामा आएर लाभ उठाउन सक्नुहुनेछ। त्यसर्थ यो पूजामा हामी अहिले हालैमा चाहिँ यो पाँचौँ विश्व शान्ति पूजा हो। पहिलो हामीले कार्बी आङलोङ बोकाजान माटीपुलमा हामीले गरेको थियौँ। दोस्रो हामीले डिमा हासो माहोरमा धेचेन छोइलिङ गुम्बामा गरेको थियौँ। तेस्रो हामीले बिटिआर बाक्सा जिल्ला सुवनखट्टा तामाङ बस्तीमा गरेको थियौँ र चौथो हामीले बिटिआर उदलगुडी खुस्राबारीमा हामीले गरेको थियौँ र हामीले पाँचौँ चाहिँ अहिले हामीले यहाँ गोलाघाट जिल्ला सरुपथार नाउजान अन्तर्गत यहाँ 1 नम्बर कुइरी गाउँमा हामीले गर्न गइरहेको छौँ। विशेष गरी यो पूजा चाहिँ हामीले आसामको जति पनि भक्तजनहरू लगायत र अनि साथै पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ असम लगायत लामा समितिको तर्फबाट हामीले गरिआएको छौँ। र यो पूजामा विशेष गरी हाम्रो आसामको धर्मगुरुहरू जम्मै भेला हुनेछन् र अहिले हालैमा चाहिँ जति पनि ठुल्ठुलो विद्यालयमा गएर अध्ययन गर्नुहुने उहाँहरू पनि पाल्नुहुनेछ। र विशेष गरी यो पूजामा धर्मगुरुको भित्रमा हामीले विशेष अतिथिको रूपमा हामीले निमन्त्रण गरेको छौँ। अहिले हालैमा विदेश होइन, मलेसिया या सिङ्गापुर या यो जग्गामा चाहिँ धर्म सेन्टरमा रहनुहुने प्रमुख परम पूजनीय खेन रिम्पोछेज्यू निमा धोन्डुप उहाँलाई हामीले निमन्त्रण गरेको छौँ र उहाँ यहाँ पाल्नुहुनेछ। उहाँको जुन चाहिँ उपस्थितिमा हाम्रो यो पूजा सम्पन्न हुनु जाँदैछ र हार्दिक हजुरहरू सबैजनालाई निमन्त्रण छ, यो पूजामा सबैजना आइदिनु होला भनी हामी यो सूचना दिन चाहन्छौँ। ल सो।